रेगुलर चेकअप नगरेसम्म अर्ली डायग्नोसिस हुँदैन प्रेग्नेन्सीमा, किनकि अब चेकअप गरेन भने त ऊ चाहिँ लेट स्टेजमा आउँछ, कम्प्लिकेसन भइरहन्छ, डेफिनेटली आउटकम पुवर हुन्छ। लास्टमा गएर म्याटर्नल र न्युनेटल दुइटै आउटकम चाहिँ पुवरै हुन्छ। त्यसले गर्दा चाहिँ यसको एउटा मात्र सूत्र हो प्रेसर। प्रत्येक प्रेग्नेन्सीमा नेपाल सरकारले पनि एउटा भनेको छ, प्रत्येक भिजिटमा बिपी नापै नै पर्छ तपाईँको चाहिँ। त्यसपछि प्रोटिन युरिया, कहिले काहीँ बिपी नर्मल भयो भने प्रोटिन युरिया देखिन्छ कि त्यहीले पनि अर्गन ड्यामेज हुन्छ, त्यसको प्रेसर देखिन्छ तपाईँको चाहिँ। अनि प्रोटिन युरिया हेर भन्छ, डिपस्टिकबाट जुन हुन्छ नि हाम्रो चाहिँ एउटा बुवा हेर्न मिल्छ, त्यो हेर भन्छ उनीहरूले चाहिँ। अनि उसलाई चाहिँ अर्को प्रेग्नेन्सीमा आउनुभन्दा अगाडि पहिलो बिचमा अहिले चेक गरेको छ, ठिक छ, घर पठाएपछि सिम्टम हुन्छ भने कतै वार्मिङ सिम्टम पछि डेभलप हुन्छ कि हेर्दा नपायो भने उसलाई सबै कुरा भन्, हेडेक भयो, भिजन भयो, तँलाई चाहिँ ब्लरिङ अफ भिजन भयो, राइट एपिग्यास्ट्रिक पेन भयो, यी सबै जुन सिम्टमहरू छन् नि तपाईँको चाहिँ यसो बारेमा पनि भनेर पठा भन्छ। त्यति मात्र नभएर फेरि यो चाहिँ प्रेग्नेन्सीमा डेलिभरीसम्म मात्र हुँदैन, डेलिभरी पछि पनि देखिन्छ कहिले काहीँ। अब त्यसले गर्दा झुकिन्छन् मान्छे, अब डेलिभरी भइहाल्यो मलाई त कहाँ हुन्छ भन्ने पनि छैन, किनकि त्यसको प्याथोफिजियोलोजी के हुन्छ भने पछि लेट डेभलप भएको छ नि, डेलिभरी पछि त्यसको जुन प्याथोफिजियोलोजीहरू तपाईँको सुरु भएको भने इन्डोथेलियल ड्यामेज, लिकेज म भनौँला पछि यसको बारेमा चाहियो भने चाहिँ डिटेलमा चाहिँ त्यो कुरा के हुन्छ भने पोस्ट प्रेग्नेन्सी कन्टिन्यू हुन्छ त्यहाँ चाहिँ सबै अब हाम्रो फ्याक्टरहरू थुप्रो रिलिज हुन्छ, त्यसले गर्ने। अनि पछि गएर चाहिँ त इभन फिट्स एक्लाम्सियादेखि यो सबै पनि छ। पोस्टपार्टम एक्लाम्सिया पनि एकदम कमन छ, नभएको होइन। एउटा major cause of maternal mortality चाहिँ एक्लाम्सिया हो।